जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2023 सालको तुला राशिको राशिफल लिएर आएको छु। तुला राशि हुने महानुभावहरूका लागि यो 2023 साल के कस्तो बन्दैछ, तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिनेछ र कुन कुन क्षेत्रमा थोरै सतर्क रहेर बढ्नुपर्नेछ, यो 2023 साल जनवरीदेखि डिसेम्बरसम्म कुन कुन महिना राम्रो छ, कुन कुन महिना नराम्रो छ, के कस्तो उपाय गरेर अगाडि बढ्ने, यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी जानकारीमूलक भिडियो हेर्नका लागि र राशिफल हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो हेर्दै गर्दा मनपर्छ र जानकारीमूलक लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, 2023 साल तपाईको कर्म क्षेत्र, आर्थिक, व्यापार व्यवसायको क्षेत्र, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, भाग्यले के कतिको साथ दिनेछ, समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्नेछौँ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व विशेष वर्षमा शनि ग्रह, बृहस्पति ग्रह र राहु र केतुको गोचर प्रभावले सकारात्मक नकारात्मक प्रभाव पार्ने हुँदाखेरि तपाईको राशिबाट यी ग्रहहरूको गोचर प्रभाव के कस्तो रहनेछ त्यसको छोटो जानकारी लिइहालौँ। दर्शकवृन्द, तपाईको राशिबाट बृहस्पति ग्रह अप्रेलसम्म छैटौँ भावमा रहनेछ, त्यसपछि सातौँ भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शनि ग्रह तपाईको राशिबाट पञ्चम भावमा रहनेछ। राहु ग्रह नोभेम्बरसम्म सातौँ भावमा, त्यसपछि छैटौँ भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै केतु ग्रह नोभेम्बरसम्म प्रथम भावमा, त्यसपछि बाह्रौँ भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा नै हामीले तुला राशि हुने महानुभावहरूका लागि 2023 सालको सकारात्मक र नकारात्मक प्रभाव अनुसार राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2023 सालको ग्रह गोचरतर्फ हेर्दै गर्दा तपाईका लागि यो वर्ष कुनै क्षेत्रमा राम्रो छ, कुनै क्षेत्रमा अलि बढी सङ्घर्ष छ। त्यसैले मध्यम मिश्रित फलदायी वर्ष भने रहेको छ। अब काम कार्यको क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईका लागि यदि कुनै नोकरीजन्य काम कार्य गर्दै हुनुहुन्छ भने ती क्षेत्रमा भने तपाईले सफलता प्राप्त गर्न सक्ने वर्ष बन्नेछ। जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा केही प्रशंसा पनि प्राप्त गर्न सक्ने समय भने रहेको छ। आफ्ना साथीभाइ सहकर्मीहरूसँग तपाईले अनुकूल वातावरण बनाउने कोसिस गर्नुहोस्। आफू मेहनती भएर बढ्ने कोसिस गर्दा प्रतिफल अवश्य मिल्नेछ। यो वर्ष काम कार्यको क्षेत्रमा परिश्रमका बावजुद सफलता प्राप्त गर्न सक्ने समय रहेको छ र नयाँ जब जागिरका लागि तपाईँ प्रयास गर्दै हुनुहुन्छ भने यो वर्ष राम्रो जागिरमा प्रवेशका लागि अझ बढी सङ्घर्ष गरेर बढ्नुपर्ने समय रहनेछ। काम कार्यको क्षेत्रमा तपाईलाई साथ दिने भन्दा तपाईको खुट्टा तान्नेहरू सक्रिय रहन सक्छन्, त्यसैले अरूको छिट्टो विश्वास चाहिँ गर्नु हुँदैन। अब तपाईँ कानुनी मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रमा सफलताका लागि अझ बढी प्रयास गर्नुपर्नेछ। राजनीति सामाजिक क्षेत्रमा पनि तपाईले गरेको काममा पूर्ण रूपमा अब्जसहरू सन्तुष्टि भने नमिल्न सक्छ। ती कुराहरूमा विशेष सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। र पनि अब अप्रेल पछिको समय चाहिँ बृहस्पतिले राशि परिवर्तन गर्दै गर्दा बृहस्पति ग्रह मेष राशिमा जाँदै गर्दाखेरि तपाईका लागि काम कार्यको क्षेत्रमा केही सहजतापन, केही प्रतिफल सकारात्मक बन्नेछ। र अब अझ राम्रो महिनाहरू हेर्दै गर्दा मे महिना, जुन महिना, जुलाई महिना, डिसेम्बर महिना कार्य दृष्टिले फलदायी रहेका छन्। यी महिनाहरूमा नयाँ जब जागिरका लागि अझ बढी प्रयास गर्नुहोस् र पदोन्नतिका लागि तपाईँ कोसिसरत रहनुहुन्छ भने यी महिनाहरूलाई टार्गेट गरेर अगाडि बढ्दाखेरि तपाईका लागि अझ राम्रो हुनेछ। कार्य दृष्टिले तपाईका लागि मध्यम समय रहेको छ। अब व्यावसायिक दृष्टिले तपाईका लागि वर्षको सुरुवाती समय चाहिँ त्यति राम्रो छैन। गरेको लगानी कतै फस्दिन सक्छ कि वा गलत निर्णयहरू भइदिन सक्छ कि भन्ने समय रहेको छ। व्यावसायिक दृष्टिले तपाईका लागि वर्षको सुरुवाती समय राम्रो छैन। साझेदारी व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने पूर्ण रूपमा प्रतिफल नमिल्न सक्छ।
कारोबारका कुरामा पनि विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तर अप्रेल पछिको समय चाहिँ तपाईको बिजनेस भावमै बृहस्पतिको गोचर रहने हुँदाखेरि नयाँ व्यवसायको थालनी पनि हुन सक्छ वा केही राम्रो क्षेत्रमा लगानी गरेर केही लाभ लिँदै अगाडि बढ्न सकिने समय पनि रहेको छ। त्यसैले अप्रेल पछिको समय चाहिँ व्यावसायिक दृष्टिले तपाईका लागि अझ लाभ मिल्न सक्ने समय भने रहेको छ। अब आर्थिक दृष्टिले तपाईका लागि यो वर्ष मध्यम समय रहेको छ। आर्थिक आय आम्दानी मध्यम रूपमा हुन सक्ने समय रहेको छ। खर्चका कुराहरूमा तपाईले विशेष विचार पुर्याउनु पर्नेछ। कुनै चल अचल सम्पत्ति आदिको कारोबार हुन सक्छ यो वर्ष, तर ती कारोबारहरू गर्दाखेरि तपाईको केही घाटाहरू भइदिन सक्छ कि र ती कारोबारका कुरामा गलत निर्णयहरू भइदिन सक्छ कि, ती कुराहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। र अब आर्थिकै उन्नति प्रगतिका लागि जुलाई महिना र डिसेम्बर महिना तपाईका लागि फलदायी नै रहेको छ भने अगस्त र नोभेम्बर महिना खर्चका कुराहरूमा तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ। आर्थिक दृष्टिले तपाईका लागि यो वर्ष मध्यम फलदायी समय रहनेछ। अब विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष यो वर्ष सामान्य रहनेछ। पढाइमा उच्च प्रतिफलका लागि आफू बढी सङ्घर्ष गरेर बढ्नुपर्ने समय छ। शनिको गोचर पढाइ भावमा रहँदाखेरि पढाइमा केही आलसीपन पनि रहन सक्छ। यदि शनि कुण्डलीमा राम्रो छैन भने त पढाइमा केही बढी सङ्घर्षको स्थिति देखा पर्न सक्छ वा प्रतिफल पूर्ण रूपमा नराम्रो बनिदिन सक्छ। त्यसैले विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। जो जो उच्च शिक्षामा हुनुहुन्छ, जो जो मध्यम शिक्षामा हुनुहुन्छ, दुवैतर्फ तपाईँले बढी मेहनतका साथ बढ्नुपर्ने समय रहेको छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि 2023 साल हेर्दै गर्दा वर्षको सुरुवाती समय बृहस्पतिको गोचर प्रभाव पनि त्यति राम्रो छैन। शनिको गोचर पनि नराम्रो हुँदाखेरि पेट सम्बन्धी विकारहरूका कुरामा, खानपिनका कुरामा विशेष ध्यान दिनुपर्नेछ भने ग्यास सम्बन्धी प्रब्लमका कुराहरूमा पनि विशेष सतर्क रहनुपर्नेछ। र राहुको गोचर प्रभाव हेर्दै गर्दा श्रीमान श्रीमतीको स्वास्थ्यका कुराले गर्दाखेरि केही तनावहरू दिलाउन सक्छ। यी कुराहरूमा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। र अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि अगस्त महिना र नोभेम्बर महिना त्यति राम्रो छैन। स्वास्थ्यले गर्दाखेरि केही खर्च पनि बढाइदिन सक्ने हुँदाखेरि यी कुराहरूमा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। अब 2023 सालमा पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा सन्तान पक्षबाट पूर्ण रूपमा सन्तुष्टि नमिल्न सक्छ। त्यो कुरामा विशेष सतर्क रहेर बढ्नुपर्ने छ भने सन्तानको विषयलाई लिएर चिन्ता बढ्न सक्छ। अप्रेल पछिको समय चाहिँ दाजुभाइहरूबाट तपाईलाई साथ सहयोगमा कमी नहोला। तपाईको काम कार्य, व्यावसायिक, आर्थिक पक्षमा सबै कुरामा दाजुभाइहरूबाट पनि तपाईलाई साथ सहयोग मिल्न सक्छ, सरसल्लाह सुझावहरू मिल्न सक्छ र आत्मबल बढाउनका लागि मद्दत अवश्य पुग्नेछ। अब 2023 सालमा तपाईको प्रेम सम्बन्धको पक्ष हेर्दै गर्दा तपाईको राशिबाट शनि ग्रह प्रेम भावमा रहेको हुँदाखेरि प्रेम सम्बन्ध यो वर्ष सन्तोषजनक नबन्न सक्छ। अनावश्यक प्रेम मामिलाका कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोला। प्रेम सम्बन्धमा हुनुहुन्छ भने एकअर्का बीचको दूरीलाई घटाउने, एकअर्कालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। त्यो कुरामा विशेष सतर्क रहनुपर्ने छ भने प्रेमीको भावनात्मक कुराहरूलाई तपाईले बुझेर बढ्नुपर्ने समय रहेको छ, नत्र प्रेम सम्बन्धमा केही दूरी बढ्दिन सक्छ। अब दाम्पत्य सम्बन्धको कुरामा हेर्दै गर्दा सुरुवाती समय त्यति राम्रो छैन र पनि अप्रेल पछिको समय चाहिँ बृहस्पतिको गोचर प्रभावले गर्दाखेरि तपाईको दाम्पत्य सम्बन्धमा सुधार आउन सक्ने, बिग्रिएको सम्बन्धलाई पनि सुधार गरेर बढ्न सक्ने, दूरी घट्न सक्ने, एक अर्कामा सहयोगी भएर जीवनयापनका लागि सहज रूपमा अगाडि बढाउन सकिने समय रहेको छ। दाम्पत्य सम्बन्धका दृष्टिले अप्रेल पछिको समय तपाईका लागि सकारात्मक बन्नेछ। अब यो वर्ष यात्राका दृष्टिले तपाईका लागि व्यावसायिक यात्राहरू अधिक मात्रामा हुन सक्ने समय रहेको छ। वैदेशिक यात्राका लागि प्रयासरत रहनुहुन्थ्यो भने तपाईका लागि यो वर्ष सामान्य फलदायी समय रहेको छ र पनि अप्रेल पछिको समय वैदेशिक यात्राको बाटोहरू पनि खुल्नेछन्। अब यो वर्ष अझ राम्रो बनाउनका लागि तपाईले राहु केतुको स्वस्ति शान्ति गरेर अगाडि बढ्ने र यदि कुण्डलीमा शनि कमजोर छ भने शनिको पनि स्वस्ति शान्ति गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। सिद्धिदात्रीको पूजा गर्नुहोला र कुनै लटरीजन्य कुराहरूमा तपाई सहभागी हुँदै हुनुहुन्छ भने तपाईका लागि 6 अङ्क र 8 अङ्क शुभ अङ्क रहेको छ। सेतो पहेँलो रङ तपाईका लागि शुभ रङ रहेको छ। यो वर्ष तपाईको राम्रो बितो। दर्शकवृन्द, यो त भयो ग्रह गोचर अनुसार बनाइएको राशिफल। राशिफलले कतिपय अवस्थामा नराम्रो भनेको होला, कतिपय अवस्थामा राम्रो भनेको होला। तपाईले कर्म गर्न छोड्नु भएन, कर्म अनुसार अगाडि बढ्नुहुन्छ भने कर्मको फल त अवश्य नै तपाईले पाउनुहुनेछ। आफू कर्मशील भएर बढ्ने कोसिस गर्नुहोस् र दिएका उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने 2023 साल राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको 2023 साल राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्रीहरि।